अब यो अनुमति पत्रको चाहिँ जारी नवीकरण चाहिँ सिफारिसभन्दा अलिकति कम्प्लिकेटेड भनौँ न, यो प्रोफाइलहरू अलिक धेरै बनाउनु पर्ने भएको हुनाले चाहिँ थोरै टाइम लाग्ने भएर हामीले हजुरहरूसँग अन्तर्क्रिया गरेर अनि अगाडि बढौँ भन्ने हिसाबले यो अन्तर्क्रिया कार्यक्रम पनि गरियो आज। र एक दुईवटा कुरा चाहिँ हजुरहरूले बुझिदिनु होला। हामी खाद्य उद्योगको केसमा चाहिँ अनुमति पत्र एकदम म्यान्डेटरी हो। अघि सरले भन्नुभएको छ, हामी उद्योगमा आउँदाखेरि त्यो डकुमेन्ट हजुरले राख्नुपर्छ होइन। डकुमेन्ट लिनु भएको छैन भने पनि दण्ड जरिवानाको व्यवस्था छ। समयमा नवीकरण गरिएन भने पनि पहिलाको ऐनभन्दा अहिले चाहिँ धेरै चाहिँ जरिवाना लाग्ने सिस्टम छ। पहिला दोब्बर थियो भने अब अहिले चाहिँ 35 दिन अगावै आउनु पर्यो। 35 दिन अगावै भएन, त्यो मिति कटिहाल्यो भने पनि दोब्बर दस्तुर लाग्छ र 6 महिना कट्यो भने चाहिँ 10 गुणासम्म लाग्छ है। त्यही भएर चाहिँ त्यो अलिकति कडा पनि छ। अब 2000 तपाईँको नियमित दस्तुर हो भने 20,000 लाग्ने भयो होइन। पहिला 4,000सम्म लाग्थ्यो, अहिले 20,000 लाग्छ। त्यो हुनाले त्यो आफ्नो मिति हेर्नु होला। पहिला चाहिँ असार मसान्तसम्म मात्रै थियो नवीकरण हुने, हरेक वर्षको असार मसान्तसम्म हुन्थ्यो। साउन भदौ असोजभित्र तपाईँहरू आएर निवेदन दिनु पर्थ्यो। अब चाहिँ 2 वर्षलाई हुन्छ फेरि है। नवीकरण मिति चाहिँ 2 वर्षलाई हुन्छ। आज जारी भएको छ भने 84 सालको पुस महिनाको 4 गतेसम्मलाई त्यो भ्यालिड हुन्छ होइन। पहिला चाहिँ एउटा आर्थिक मसान्तसम्म मात्रै कायम हुन्थ्यो भने अब चाहिँ 2 वर्ष ठ्याक्कै त्यो जुन मितिमा जारी भएको त्यही मितिसम्म चाहिँ 2 वर्षको मिति कायम हुने गरी चाहिँ नवीकरण अनुज्ञापत्र चाहिँ जारी हुन्छ है। त्यो हिसाबले चाहिँ यो कुराहरूमा पहिलाको भन्दा अलिकति चेन्जेसहरू छ। अब सकेसम्म हामी जरिवानामा नपरौँ भन्ने हाम्रो पनि मनसाय हो होइन। हजुरहरूलाई पनि सकेसम्म हामी खबर गरौँला, तर सबैको फाइल पल्टाएर कुन मितिमा छ भनेर हेर्न हामीलाई पनि सम्भव हुँदैन। त्यही भएर हजुरहरूले सुरुमा चाहिँ के गर्नु पर्छ भने अनुमति पत्र चाहिँ कहाँ छ भन्दाखेरि यहीँ कार्यालयमा छ भन्ने होइन, त्यो आफूसँग हुनु पऱ्यो। आफूसँग भए पछाडि बल्ल त्यो कहिलेसम्म भ्यालिड छ भन्ने कुरो थाहा पनि हुन्छ होइन। त्यही भएर त्यो आफूसँग डकुमेन्ट राख्नु पऱ्यो। अनुज्ञापत्र यहाँ बनिसकेको छ भने लिएर जानु पऱ्यो, बनाएको छैन भने के कारणले रोकिया छ त्यो पत्ता लगाउनु पऱ्यो होइन। हजुरहरूको कारणले रोकियो कि हाम्रो कारणले रोकियो कि ल्याबको कारणले रोकियो कि अनुगमन निरीक्षणमा फेल भएर रोकियो कि त्यो कुरा क्लियर हुनु पऱ्यो होइन। अनि त्यस पछाडि चाहिँ अनुमति पत्र तपाईँहरूको हातमा हुनु पऱ्यो। अनि कहिलेसम्म भ्यालिडिटी छ त्यो पनि हेर्नु पऱ्यो। कुन कुन उत्पादनको लागि लिएको हो त्यो पनि क्लियर हुनु। भुजा र दालमोटको लागि लिएको हो भने चिउरा गर्नु पाइँदैन है, किनभने त्यो चिउराको पनि गुणस्तर छ, त्यो अनुसार पनि हेर्नुपर्छ हामी होइन। त्यही भएको हुनाले कुन कुन प्रडक्टको लागि लिएको हो त्यो त्यो प्रडक्ट मात्र निकाल्नु होला। लेबलको विषयमा पनि अब पहिलाको भन्दा अलिकति बढी विवरणहरू उल्लेख गर्ने भन्ने कुराहरू छ। त्यो लेबलको लागि पनि अघि मैले भने एउटा डिजाइन लिएर आएर यहाँ पास गराए पछाडि मात्रै छाप्न दिनु होला होइन। त्यो तपाईँहरूलाई नै त्यो फेरि चाहिँ झन्झटिलो हुन्छ होइन, खर्च बढ्छ। त्यो हिसाबले चाहिँ गर्नु होला। कार्यालयको तर्फबाट यहाँहरूलाई सधैँ सहयोग नै गर्नेछौँ। दुईवटा डिभिजन कार्यालय पनि हुनुहुन्छ, आफ्नो क्षेत्रको हजुरहरूले सम्पर्क गर्नुहोला होइन। केही प्राविधिक चाहिँ सल्लाहहरू चाहियो भने हामी दिने नै छौँ। यति भन्दै यहाँहरू सम्पूर्णलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन गर्न अनुरोध गर्दछु।